अप्टोमेट्री, हामीसँग धेरै आँखाको बिरामीहरू हुनुहुन्छ तर आँखाको जनशक्ति कम रहेछ। अब हामी सबैले चस्मा लगाइरहेका छौँ। पहिले पहिले हाम्रा बुवा हजुरबुवाहरूले 90 वर्षसम्म चस्मा लगाउनु परेको थिएन। हामीले आँखाको डक्टर त छ तर जनशक्ति रहेनछ त्यसको टेक्निकल। पहिलो फेजमै हामीले बीएससी नर्सिङ र अप्टोमेट्री लन्च गर्न सक्यौँ भने चाहिँ धनकुटावासीहरूलाई एउटा आत्मविश्वास हुन्थ्यो, ओहो मनमोहन विश्वविद्यालयले अब के गर्न आँट्दैछ। त्यो पनि 4 वर्ष प्रोग्रामहरू, त्यसका ह्युमन रिसोर्सहरू हामी नियुक्त गर्दै जान्थ्यौँ। र यो बीएससी नर्सिङ अब अहिले नेपालमा भइरहेको बीएससी नर्सिङभन्दा फरक छ। यो आउटकम बेस करिकुलम यसको छ। यसले क्लासमा भन्दा सिधै प्र्याक्टिकलमा बसेर पढाइरहेको हुन्छ। मानिलिउँ कसरी भन्दाखेरि एउटा बिल्डिङ बनिरहेको छ, यो बिल्डिङ हामी सिभिल इन्जिनियरिङको विद्यार्थी पढाउँदैछौँ भने यहीँ प्र्याक्टिकलमा यहीँ ल्याएर पढाउने बन्दा बन्दै। अहिले हाम्रो नेपाली शिक्षा चाहिँ एकातिर सैद्धान्तिक पढाइदियो, एक 10 महिनापछि प्र्याक्टिकल गराइदियो। त्यसले म्यानेजरल ढङ्गले चाहिँ सही रूपमा त्यसले हात सिप हस्तान्तरण हुँदैन भन्ने छ। त्यसपछि हामीले 100 बेडको तुरुन्तै निर्णय गर्नुपर्छ भनेर प्रदेश सरकारलाई चाहिन्छ, किन पारामेडिकलको दुईवटा प्रोग्राम लन्च गर्न पनि त 100 बेडको अस्पताल त चाहियो। त्यो प्रदेश सरकारको क्याबिनेट डिसिजन गर्नुपर्छ, नभए चिकित्सा शिक्षा आयोगले मान्दैन। के मनमोहन विश्वविद्यालयले 83-84देखि नै लन्च गर्न सक्छ त भन्यो भने सक्छ, तर धनकुटा यहाँका सरकारले, प्रदेश सरकारले हामीलाई कुनै न कुनै क्याम्पसहरू हस्तान्तरण गर्नुपर्छ। जबसम्म हाम्रो आफ्नो शिक्षण ब्लक बन्दैन तबसम्म कुनै टिचिङ ब्लकहरू हस्तान्तरण गर्नु हो भने हामी पढाउन सक्छौँ। तर मनमोहन विश्वविद्यालयले टिचिङ ब्लक बनाएर यी प्रोग्रामहरू पढाउन भन्यो भने त 5 वर्ष लाग्न सक्छ, किनभने त्यसको टेन्डर प्रक्रिया जानु पर्यो, त्यसको बजेट विनियोजन हुनु पर्यो, अनि त्यसपछि त्यसका ल्याबहरू त्यही अनुसार निर्माण गर्दै जानु पर्यो भने त लम्बियो। त्यो आतुर तपाईँहरूलाई मलाई लाग्छ त्यो जुनुनहरू यहाँ विश्वविद्यालयले भोलिका दिनदेखि नै कम्तीमा गाउन लगाएका नेपाली जनताका छोराछोरी यो रोडमा हिँड्नु र अस्पतालमा प्र्याक्टिस गरोस् भन्ने तपाईँहरूको जुनुन छ। त्यसको लागि यदि हामीसँग समय पर्खिने समय छैन भने चाहिँ हामीलाई कुनै न कुनै बिल्डिङहरू, एकाडेमिक सेक्सनहरू कुनै क्याम्पसको हुन सक्छन्, कुनै सामुदायिक भवन हुन सक्छन्, ती हस्तान्तरण चाहिँ तपाईँहरूले गर्नुपर्छ। हामी प्रोग्राम चाहिँ 83-84देखि लन्च गर्न सक्छौँ। अब यो दुईटा पछि अर्को कुन प्रोग्राम लन्च गर्ने भन्ने छ भने तपाईँहरूले सुन्नुभएको छैन होला, कोभिड र कोरोनामा हाम्रो एन्टिबायोटिकले पत्रकार साथीहरूले कत्रो ज्यानमा जोखिम राखेर रिपोर्ट गर्नुभयो, एन्टिबायोटिकले पनि काम गरेनन्। अक्सिजन नपाएर पनि हाम्रा छोराछोरीहरू धेरै ठाउँमा चाहिँ देहान्त हुन पुग्यो, आक्रान्त थियो। के सधैँ मेडिसिनले मात्रै काम गर्छ त? यदि मेडिसिन नहुँदाखेरि चाहिँ हामी नबाँच्ने, कसरी बाँच्ने त भन्ने हामीले एनालाइसिस गऱ्यौँ। त्यही बेलामा फेरि हरेक आइडिया चाहिँ दुःख परेको बेलामै आउँछ, सुख परेको बेलामा आइडिया आउँदैन। हामीले एउटा यस्तो कोर्सको निर्माण गऱ्यौँ जसलाई नेचुरोपेथी एन्ड योगिक साइन्स भन्छ, प्राकृतिक चिकित्सा तथा योगिक साइन्स। त्यो भनेको औषधि बिना नै बिरामीहरू चाहिँ ठिक पार्नु हो, सकभर रोग लाग्नै नदिनुपर्ने हो। यो 5.5 वर्षको डक्टर कोर्स हो। यो यसमा नेचुरोपेथी पार्ट सिकाइन्छ। नेचुरोपेथी प्राकृतिक चिकित्सा भनेको के हो भने तपाईँ हामीले गर्दै आएको कुरा हो। हिजो हामी बाउसे लाउँथ्यौँ, हिलो खेल्थ्यौँ, धान रोप्थ्यौँ, हामी सबैले त्यही गरिरहेको हो। हामीलाई रोग लाग्दैन थियो। 2 घन्टा पानीमा भिजेर चाहिँ बाउसे गर्थ्यौँ नि, धान रोप्थ्यौँ, कुनै रोग लाग्थ्यो, कुनै ज्वरो आउँथ्यो। अहिले त्यही 1 घन्टा आधी घन्टा पानीमा भिजौँ त हामीलाई रोग लाग्न थाल्छ। हामीले मड थेरापीहरू चाहिँ हिलोमा खेल्ने, अहिले पनि युरोपहरूतिर चाहिँ एउटा फेस्टिभल हुन्छ, वर्षमा एक दिन हिलोमा खेल्ने भन्ने कुरो, हाम्रो यहाँ सधैँ फेस्टिभल हुन्छ। त्यसलाई हामीले करिकुलममा ल्यायौँ। हाम्रो टाउको दुख्छ, हामी डिप्रेस छौँ। नेपाली कुनै न कुनै सङ्ख्याको रूपमा हेर्ने भने 20% नेपाली हामी डिप्रेसनमा गएका छौँ। हामी टोल्याउँछौँ, तपाईँ हामी सबै टोल्याउँछौँ। दिनको यसो विचार गर्नु आफूलाई भने हामीलाई काहीँ न काहीँ चिन्ता छ, त्यसलाई हामीले एड्रेस गर्छौँ। शिरोधारा भन्छ, विभिन्न आयुर्वेदिक जडीबुटी ल्याएर चाहिँ हामीले त्यसलाई ठिक गर्न सक्छौँ। र कोशी प्रदेश चाहिँ जडीबुटीको लागि यहाँ करिब करिब कति प्रकारको जडीबुटी रहेछ भन्ने चाहिँ टेन्टेटिभ हामीले हरिद्वार गएर थाहा पाउनु पऱ्यो। बालकृष्ण आचार्य र रामदेव बाबाको यो कोर्स बनाउने करिकुलममा हामी हरिद्वार पुगेका थियौँ। त्यहाँ अझै पनि जडीबुटी यो कोशी प्रदेशमा रहेछ, यो मेडिसिनल हब बनाउन सकिने रहेछ। हामीले त्यो कोर्स यसरी डिजाइन गऱ्यौँ। अब त्यो कोर्स पढ्न को आउँछ भन्दा अहिलेसम्म नेपालमा प्राकृतिक चिकित्सा तथा यौगिक साइन्सको पढाइ हुँदो रहेनछ। इन्डियाका 27वटा इन्स्टिच्युटमा पढाइ हुँदो रहेछ। र यो चाहिँ क्रुज मिसाइलहरूमा युरोपका हाम्रा जति नेपालीले पढेका छन् उनीहरू 6 महिना क्रुज मिसाइलमा काम गर्दा रहेछन्, त्यहाँ महिनाको $5000 कमाउँदो रहेछन्, $30,000 महिनामा आए नेपाली, अनि यहाँ 6 महिना रेस्ट गरे, यहाँ आफ्नो क्लिनिकहरू सञ्चालन गरे। त्यो टाइपको करिकुलम भएको रहेछ। र मलाई यो धनकुटा हेर्दा आरामले यहाँ कुनै पनि डिप्रेस मान्छे यताको डाँडा हेऱ्यो भने उताको डाँडा हेऱ्यो, प्राकृतिक सौन्दर्य भएको ठाउँ रहेछ। यदि त्यो कोर्स यही ठाउँमा लन्च गरियो भने के होला त? युरोपियनहरू पढ्न आउँछन्, नेपाली मात्रै होइन। विदेश यदि हामीले त्यही कोर्स चाहिँ मरुभूमि गर्मीमा लन्च गऱ्यौँ भने कोही पनि पढ्न आउँदैनन्। त्यस कारणले यो टुरिज्ममुखी कोर्स हो भन्ने चाहिँ हामीलाई लागेर यो सही लोकेसन हुनसक्छ। प्राकृतिक चिकित्साको 5.5 वर्षको चाहिँ डक्टर कोर्स पढाउन सक्यो भने नेपालका मात्रै स्टुडेन्ट होइनन्, युरोपबाट स्टुडेन्ट आउने सम्भावना देख्दैछु मैले चाहिँ। र हामीले झन्डै झन्डै विराटनगरमा लन्च गर्न आँटेका थियौँ, त्यो कोर्स लन्च गरेर राखेका छौँ। भनेपछि हाम्रो सेकेन्डमा नेचुरोपेथी एन्ड योगिक साइन्सको 5.5 वर्ष चाहिँ कोर्स हुन्छ। अब त्यसले के आधार तयार गर्छ भने दुई राखेका छौँ हामीले, र त्यही बिचमा त्यही इयरमा 50 सिटको एमबिबिएस प्रोग्राम लन्च गर्ने हामीले सोचेका छौँ, जसले गर्दा 2 इयर्स चाहिँ त्यो नेचुरोपेथी एन्ड योगिक साइन्सको र यता एमबिबिएसको 2 वर्ष सेम पढाइ हुन्छ। यहाँ रमाइलो पक्ष छ, 2 वर्षपछि मात्र नेचुरोपेथी उनीहरू आफ्नो नेचुरोपेथीमा जाने हुन्, यिनीहरू आफ्नो एलोपेथिकमा आउने हुन्। यसो हुँदाखेरि एमबिबिएस पढाउन सोच राखिराख्दाखेरि कति बेडको अस्पताल चाहिन्छ भन्नुहुन्छ भने 300 बेडको अस्पताल विस्तार गरिसक्नुपर्ने हुन्छ। मैले यहाँ प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ, म चाहिँ फेरि ट्रुथ बोल्ने बानी छ, भोलि गएर यो मिडिया रेकर्ड भइरहेको छ, मैले तपाईँहरूलाई फुर्काउने मात्रै बोल्दिनँ। अब 300 बेड अस्पताल निर्माण गर्न त्यहाँ आवास हुन्छ, यो रेजिडेन्स बेस पढाइ हुने हो, आफ्नै आवासमा बसेर पढ्ने हो। र 50 बेड एमबिबिएस सञ्चालन गर्दै र पारामेडिक्सका प्रोग्रामहरू सञ्चालन गर्ने हो भने 50 सिटको 300 बेडको अस्पताल सञ्चालन गर्न हामीले करिब 300 रोपनी जग्गा चाहिन्छ। अब हामीलाई धनकुटावासीले 300 रोपनी जग्गा पनि खोजेर हामी जग्गा व्यवस्थापन समिति पक्कै पनि प्रदेश सरकारले निर्माण गर्ने नै छ। 300 रोपनी जग्गा चाहिँ यसको नाममा चाहिन्छ। अब पैसा कति चाहिन्छ? मिनिमम पैसा 6 अरब चाहिन्छ, ह्यान्डसम एमाउन्ट 8 अरब चाहिन्छ। अब प्रदेश सरकारले हामी यो एमाउन्ट जुटाउने सामर्थ्य राख्छौँ। अब के प्रदेश सरकारले मात्रै त्यो एमाउन्ट जुटाउन सक्छ त भन्ने लाग्दो होला पत्रकार साथीहरूलाई। प्रदेश सरकारले मात्रै पर्दैन, जब प्रोग्रामहरू लन्च गर्दै गर्दा इन्टरनेसनल फन्डिङहरू पनि आउन थाल्छन् र विश्वविद्यालयले इन्कम जेनेरेसन पनि स्टुडेन्ट मार्फत पनि गरिरहेको हुन्छ, सबै भार चाहिँ पर्दैन। त्यहाँ विभिन्न सरकारहरूसँग गफ गर्न सकिन्छ, मित्र राष्ट्र भारत सरकारसँग गफ गर्न सकिन्छ, मित्र राष्ट्र चिनसँग गफ गर्न सकिन्छ, स्विस सरकारहरूसँग गफ गर्न सकिन्छ। सबै एमाउन्ट चाहिँ कोशी प्रदेश सरकारले मात्रै एकल बेहोर्छ भन्ने मलाई लाग्दैन। हिम्मत, जोस, जाँगर र सचेत बुद्धि भयो भने पैसा भन्ने कुरो चाहिँ ठुलो होइन होला, मेन क्षमता, इच्छा शक्ति नै ठुलो होला भन्ने मलाई लाग्छ। र त्यो इच्छा शक्तिको साथ अगाडि बढियो भने 6 अरब 8 अरब जुटाइयो भने कत्रो काया प्लट होला त। यहाँदेखि हिलेसम्मको विस्तार हुन्छन्, कुनै हिलेमा टिचिङ ब्लक एउटा बन्ला, कुनैमा आवास एउटा बन्ला। यसले यो करिडर नै 13 किलोमिटरको करिडर नै यसले गुल्जार गर्नेछ समग्र पहाडमा चाहिँ। अब हिजो हाम्रा दाजुभाइ दिदीबहिनीहरू खोटाङबाट झरेर, म पनि एउटा खोटाङवासी हो, हामी विराटनगर पुगेर भाँसिएका थियौँ, अब यतै घर निर्माणमा गर्न थाल्छौँ। एउटा ठुलो यसले परिवर्तन ल्याउन थाल्छ। कल्पना गर्नुहोस्, ठुलो व्यापारीको हब बनाउँछ, ठुलो एउटा प्रोजेक्ट सक्सेस मात्रै हो भने यसले बहुआयामिक असर गर्छ। त्यसपछि हामीले एमबिबिएसका प्रोग्रामहरू लन्च गरी सकिसके पश्चात चाहिँ त्यही क्रममा हामीले विभिन्न मेडिसिनका प्रोग्रामहरू चाहिँ लन्च गर्ने हाम्रो कार्ययोजनामा रहेको छ। अब 300 बेडको अस्पताल हुँदै गर्दा कति जनशक्ति चाहिन्छ? करिब करिब हाम्रो रेकर्डमा 600 जना जनशक्तिहरू यसले त्यतिखेर हायर गर्नुपर्ने हुनसक्छ। र हाम्रो जनशक्ति ल्याउने क्रममा नेपाली मात्रै जनशक्तिले हुँदैन, क्वालिटीयुक्त जनशक्ति दिनको लागि विदेशी जनशक्ति पनि यसले रिक्रुट गर्नुपर्ने हुन्छ। यहाँका मात्रै डक्टरहरूले पढाएर हुँदैन, इन्टरनेसनल एक्सपिरियन्स डक्टरहरू पनि चाहिन्छ। अहिले हामीले भएको मनमोहन विश्वविद्यालयमा मनमोहनका मात्रै शिक्षकले पढाइराख्नु भएका छैन। भारतका करिब करिब 2 जना शिक्षक हामीले अहिले तत्काल नियुक्त गरिसकेका छौँ। योभन्दा अगाडि 9 जना शिक्षक 5 वर्षको लागि भारतीय विज्ञहरू, एक्सपर्टहरू पनि यसले नियुक्त गरेर आफ्नो कार्यक्रमहरू बढाइरहेको थियो। यसो हुँदै गर्दाखेरि चाहिँ हामीले अब मेडिसिनका प्रोग्रामहरू MBBS, naturopathy, yogic science, BSc nursing, optometry, त्यसपछि हामीलाई फिजियोथेरापी पारामेडिकलमा राखिरहेको हाम्रो प्लानमा चाहिँ, त्यसै गरी एमडीका प्रोग्रामहरू पेडियाट्रिक्सकाहरू एमडीमा राखेका छौँ, त्यसपछि फिजिसियनहरू राखेका छौँ, क्रमशः यसले आफ्नो सिटहरू राखिरहेको छ। र यसले अस्पताल सञ्चालन गर्यो भने यसले विशेष रूपमा चाहिँ दुईवटा सेवालाई हामी ध्यान दिन्छौँ। एउटा बच्चाको, मलाई साह्रै एउटा बच्चा मेरो छोरो बिरामी हुँदाखेरि काठमाडौँमा पनि राम्रो एउटा चाइल्ड अस्पताल रहेनछ। हामी ठुल्ठुला डक्टरहरूका सुन्थ्यौँ इन्टरनेसनल चाइल्ड अस्पताल केयर सेन्टर भनेर, तर त्यो लेभलका डक्टर साहबहरू हुनुहुन्न रहेछ। तर मनमोहन विश्वविद्यालयले यदि मेरो त्यहाँ अवधि हुन्जेलसम्म हामी पेडियाट्रिकमा विशेष ध्यान दिनेछौँ र महिला दिदीबहिनीहरूको राम्रो एउटा केयर गर्ने अस्पताल पनि मैले कमी देख्छु। यसले गाइनो सेक्टरमा चाहिँ यद्यपि सबै सेक्टरमा लगिरहेको हुन्छ, दुईवटा सेक्टरमा चाहिँ यसले बढी फर्स्ट फेजमा हात हाल्छ, पछि मात्रै गएर यसले न्युरो र हार्टमा यसले आफ्नो कार्य दिशाहरू अगाडि बढाउँछ। मैले तपाईँहरूसँग 25 मिनटको समय मागेको थिएँ, लगभग लगभग समय सकिन पनि आँटेको छ र तपाईँहरू निर्धक्क साथ विश्वास गर्नुहोस्, आँखामा सच्चाइ हेर्नुहोस्। म बोलेपछि काम पुरा गर्ने व्यक्ति हो। प्रदेश सरकारको सहयोग र तपाईँहरूको सहयोग हुन्छ भने मात्रै म आउन तयार र तपाईँहरूलाई बोलेको कुरा गर्न म तयारका साथ पुरा गर्छु। म हाइली टेस्टेड भइसकेको मान्छे हो। मेरो अनुभव नेपाल मात्रै होइन, विदेशमा पनि अनुभव भएर मलाई त्यहाँ रिक्वेस्ट गरेर राखिएको। मैले नेताकोमा धाएर आफ्नो जब पाएको पनि होइन, आफ्नै क्षमता देखाएर अगाडि बढेको। त्यो विश्वास मलाई छ र त्यो विश्वास म पुरा गर्न सक्छु भन्ने तपाईँहरूको समक्ष निवेदन गर्न चाहन्छु। तपाईँको सहयोग साथ र प्रदेश सरकारको साथ भयो भने हामी तपाईँ मिलेर संयुक्त मिलेर कायापलट गर्न सक्छौँ भन्ने आफ्नो कुरा राख्दै छोटो मध्यम।